हेलो नमस्कार टाइसेली फ्याफुल्ला, हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले म चाहिँ कहाँ आएको छु भने चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि म चाहिँ यहाँ रबाको पारम्परिक गोर्खे घरमा आएको छु भने चाहिँ म चाहिँ खासमा किन आएको भन्दाखेरि चाहिँ मैले तपाईँलाई अस्ति भिडियो पनि फोटोमा साझा गरेको थिएँ, जो भिभिडी स्टाफ मसँगै हामीसँगै ड्युटी गर्नुहुने मेरो गाउँ छोटा गाउँमा दिदी अस्ति बित्नु भएको थियो। अनि मैले कति कारणवश आउनु सकिनँ दिदी घरमा। अनि आज चाहिँ भेटघाट गर्नु दिदीको अनि हस्बेन्ड अनि फ्यामिलीसँग भेट गर्नु आउँदाखेरि चाहिँ दिदी घर त्यहीँ पल्लोपट्टि, रबाको घरदेखि पल्लोपट्टि। त्यहाँबाट अब मान्छेको चोला आज छ कि भोलि छ, अब के गर्नु, हाँस्यो बाँचिन्जेल हाँसखेल, मरेपछि तासखेल भनेर भन्थ्यो, त्यस्तै अब के गर्नु। हिजोसम्म दिदीसँग भेटघाट हुँदा राम्रो अब उयो थियो अरे, अहिले अब दिदी बित्नुभयो। अनि दिदीलाई भेट्नु आउनु पाएको थिएन उहाँको फ्यामिलीलाई, आज भेट्नु आएर चाहिँ दिदी घर त्यहीँ रबाकै जुन यो पारम्परिक गोर्खे घरकै पल्लोपट्टि थियो। अनि त्यो म त्यहाँ आउँदाखेरि चाहिँ आज चाहिँ रबाको त्यो कतिले युट्युबमा भन्थ्यो त्यो घोडा हेरौँ न शेर्पा जुजु भन्थ्यो। अनि रबाको यो पारम्परिक घरमा पनि आएको छु, तपाईँहरूलाई अब भिडियो साझा गर्नु आँटेको छु शेर्पा जुजुको भ्लगमा आउनुहोस् हजुर। अहिले घरि हजुरहरूलाई भन्दाखेरि चाहिँ आज चाहिँ म यहाँ रबाको यो जुन नाम पनि चेतक दिएको रहेछ, तपाईँले कति भिडियोमा पनि हेर्नुभयो होला, सिधा आउँदो रहेछ, डर पनि लाग्छ। अहिले चाहिँ निकै बलियो भएको रहेछ, अस्ति चाहिँ निकै उयो थियो, लुते थियो। अहिले हाम्रो साथी रबाले चाहिँ निकै दाना पानी मजाले मिलाएको रहेछ। हेर्नुहोस् है, यो रबाको चेतक अरे नाम पनि, चेतकको भिडियो ल्याएर आएको छु। अहिले चाहिँ यहाँ घाँस खाँदै रहेछ। हेर्नुहोस् है, यो चाहिँ रबाले अस्ति ल्याउनु भएको, तपाईँले पहिला ल्याउँदा त लुते थियो, अहिले चाहिँ निकै दाना पानी दिएर चाहिँ निकै पुस्टेको रहेछ। अनि हाम्रो रबा साथीको यो चेतक घोडा हेर्नुहोस्, तपाईँहरू आएर यहाँ घोडामा चढेर मनोरञ्जन पनि गर्नु सक्नुहुन्छ। तपाईँहरूलाई यो जुन चेतक सम्बन्धी मैले देखाएँ। साथीहरू छेउमा आउँदो रहेछ नि, हेर्नुहोस् न चेतक। अनि तपाईँले यहाँ देख्नुहुँदैछ। अब चाहिँ तपाईँलाई म ओह्रालो लगेर जाँदैछु। अनि तपाईँले यहाँ देख्नु भएको चाहिँ रबाको गोर्खे पारम्परिक घर देख्नुहुँदैछ तपाईँले। यहाँ तपाईँलाई भिडियो साझा गरिरहेछु। अनि यहाँ चेतक सम्बन्धी चाहिँ मैले ल्याएर आएको थिएँ भने चेतकलाई पनि देख्नुभयो। हजुरहरू पनि आएर चेतकमा चढेर मनोरञ्जन पनि गर्नु सक्नुहुन्छ यहाँ रोड छेउमा तपाईँहरू। अनि यहाँ स्टेज बनाउँदो रहेछ, यो चाहिँ पर्मानेन्ट स्टेज अरे। यहाँ हाम्रो अहिले ब्याम्बो माम्सलाई सोध्नेछु। अनि यहाँ माथिसम्म लानेछु तपाईँहरूलाई। अनि यहाँ उकालोको आज तपाईँलाई भिडियो देखाउनु गइरहेछु। रबा साथीको माउन्ट हाउस पनि देख्नुभएको छ हजुरहरूले। अनि यहाँको भित्रको भिडियो त अस्ति देखाएको थिएँ भने यहाँ टेन्टको पनि सुविधा रहेछ, हजुर आएर बस्नु पनि सक्नुहुने रहेछ। यहाँ टेन्ट पनि, यहाँ रिल्याक्स गर्ने जग्गा पनि रहेछ, हेर्नुहोस् तपाईँले देख्नुहुँदैछ। यहाँ अहिले घाममा चाहिँ हेर्नुहोस् है, शीतल हुँदो रहेछ है, निकै शीतल। यो जुन खरको यो जुन छाएको देख्नुहुँदैछ तपाईँले, खरले छाएको, यो हतपत अहिले खर पनि पाउँदैन। यहाँ टेन्ट पनि टक्कै, अन्त भित्र माउन्ट हाउसमा पनि तपाईँहरू सुविधा लिनु सक्नुहुन्छ, बस्नु सक्नुहुने रहेछ। अनि यहाँबाट चाहिँ चेतक पनि देख्नुहुँदैछ तपाईँहरूले। अनि यहाँबाट चाहिँ दृश्य तपाईँहरूले कालेबुङ पनि नजिकै देख्नुहुँदैछ। अनि यहाँ मुनि चाहिँ रबाको जुन पारम्परिक गोर्खे घर सम्बन्धी ब्याम्बोले छाएको हेर्नुहोस्, बाँसले छाएको। अनि अब तल लगेर जानेछु, जुन यो स्टेज बनाइरहेछ। अनि त्यो सम्बन्धी पनि अब कहिले सक्ने रहेछ ब्याम्बो मामसँग बात गर्नेछु। आज पनि गेस्टहरू आइरहेको रहेछ। अनि तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ यहाँबाट लोकेसन पनि तपाईँले पारी सोरेङ देख्नुहुँदैछ, अनि पारी टिस्टा भेली। अनि मजाले हावा चलिरहेछ, प्रकृतिले छाएको हावा सँगसँगै तपाईँलाई यहाँको मनोरञ्जन पनि आनन्द उठाउन सक्नुहुन्छ। यहाँ माउन्ट हाउसको आनन्द साथै यहाँ टेन्टमा बसेर तपाईँले सुविधा लिन सक्नुहुन्छ। ए हेर्नुहोस् है, मजाले बनाएको छ है, माथि खरले छाएको, मुनि ढुङ्गाको मजाको देवल लगाएको हेर्नुहोस्, तपाईँले देख्नुहुँदैछ। यहाँ ब्याम्बो माम्स पनि आउनुभएछ। ए हेर्नुहोस् है, माम्सले यो खर सम्बन्धी सोध्नेछु। ल साथीहरू, तपाईँहरूले चिनिहाल्नुहुन्छ, मैले तपाईँहरूलाई शब्द नै गर्नु परेन।
हजुर।
हाम्रो ब्याम्बो माम्सलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै।
नमस्कार हजुर सबैमा एकदम।
अनि माम्स, यो खर चाहिँ के को लागि तपाईँले?
अब यो स्टेज बन्दैछ हजुर, स्टेज बन्दैछ।
ए स्टेज है, यो अब कहिले तयारी हुन्छ हौ?
यो साह्रै धेरै समय छैन, अबको ज्यादामा ज्यादा 2 हप्ता।
2 हप्तामा।
हजुर।
एकदमै ज्यादा भनेको।
यो चाहिँ पर्मानेन्ट जस्तो हुन्छ है, एकपल्ट बनाइरहनु परेन प्रोग्रामहरू हुँदा ओर्दामा है।
हजुर, पर्मानेन्टै नपर्ने। हजुर,
यो घर चाहिँ हेर्नुहोस् है साथीहरू,
अब यहाँ यो स्टे बनिन्छ,
यहाँ चाहिँ के भन्नुभयो
स्टे बनिन्छ, दुईवटा बाँसको घर बनिन्छ।
यहाँ है? ए यहाँ
यो दिन उतापट्टि, त्यहाँदेखि यतापट्टि हटहरू बनिन्छ यो रक गार्डनमा।
हजुर, ए रक गार्डन है यहाँ,
हजुर, अन्त यो
त्यो उकालो चाहिँ है, पहरा भएको उकालो चाहिँ,
हजुर हजुर रक गार्डनहरू बनिन्छ। अन्त त्यो यसमा हटहरू बनिन्छ।
ए हटहरू है सबै
हजुर, अन्त यहाँ पनि छ एउटा हट।
यहाँ पनि है।
हजुर, अन्त त्यसैलाई
अन्त हजुरहरू आउनुभयो भने चाहिँ बेलुका साँझमा पनि यहाँ रमाइलो हुन्छ। अहिले पनि गेस्ट आइरहनु भएको रहेछ। अन्त यो जुन तपाईँले भन्नुभयो नि यो उसमा सक्ने एक हप्ता भन्नु कति भन्नुभयो, 2 हप्तामा सक्ने ए त्यो उयो चाहिँ
हेरिरहनु भएको छ। स्टेज 2 हप्ता। हजुर, यसको चाहिँ अब पेन्टिङ गर्ने त्यो बाहिरबाट चिजहरू।
फेरि फिनिसिङ गर्नु लाग्छ होला नि त माम्स है।
हजुर, फिनिसिङ अलिकति समय छ यसको, त्यसले गर्दा मात्रै, नभएदेखि त प्रायः अब यो छाना लगाएपछि त प्रायः सकिएको, त्यहाँदेखि बारको मात्रै अलिकति झमेला छ। बार चाहिँ त्यो अहिले भनि नहालौँ, त्यो एउटा आर्टिस्ट चाहिन्छ त्यसमा, मतलब रङ पचेरा गर्ने चाहिँ नक्साहरू बनाउने के गर्ने, त्यो खोजी हुँदैछ।
ए आर्टिस्ट है, त्यसमा कतिवटा, ए हजुर हजुर,
अनि उहाँलाई पाइसकेपछि त्यहाँदेखि आएर त्यहाँदेखि सबै कुरो भइहाल्छ।
ए म हजुरहरूलाई यहाँ मान्छेले भन्नुभयो 2 हप्ता बादमा फेरि म आउँदाखेरि तपाईँलाई यहाँको नजारा ल्याउने छु। मान्छेले भन्नु मान्छेको अब तपाईँले कला त देख्नु भएको छ, ब्याम्बोदेखि लिएर आर्टिस्टदेखि लिएर अनि जुन मान्छेको लेखकदेखि लिएर तपाईँहरूलाई यादै छ। म बादमा फेरि 2 हप्ता बादमा केही प्रोग्रामको बेलामा चाहिँ यहाँ ल्याएर आउनेछु। माम्सलाई धन्यवाद।
हजुर, बहुत बहुत धन्यवाद हजुर। यो हेरिसकेपछि यो बनिसकेपछि चाहिँ यहाँ किसिम किसिमको कार्यक्रमहरू हुनेवाला छ।
ए हजुर,
जस्तै यहाँनिर बर्थडे भयो, त्यो एउटा भयो, एउटा एनिभर्सरी भयो, एउटा फेयरवेल भयो।
ए हजुर,
त्यहाँदेखि उब्रेको समय चाहिँ हाम्रो कलाकारहरू ल्याएर, लब्ध प्रतिष्ठित कलाकारहरू ल्याएर गराउने। अनि अर्को कुरो हामी गाउँठाउँमा जो मञ्च नपाएर बसिरहेको म जस्तै अरू जति पनि हुनुहुन्छ उहाँहरूलाई ल्याएर हामी मञ्च दिने चाहिँ रबरको चाहिँ अब त्यो विचारले हामीले यो स्टेज तयार गर्दैछौँ हजुर।
ए हजुर, ए हजुर हजुर, राम्रो राम्रो हजुर।
अन्त यसको पछाडि चाहिँ त्यो कुरो छ हजुर।
म तपाईँले जो भन्नुभयो राम्रो। हाम्रो गाउँठाउँमा कति चाहिँ जङ्गल घारीमा खालि गीत गाउने हुन्छ, स्वर राम्रो हुन्छ, बाहिर निस्किनु मान्दैन।
हजुर, मान्दैन।
तर यहाँ अब यसरी आएर यहाँ चाहिँ सबले गाएको देखेर चाहिँ आएर गाएर उनीहरू पनि भोलिको दिनमा कला क्षेत्रमा टाढा टाढो गयो भने चाहिँ कहाँबाट सिकेर आएको कहाँबाट भन्दाखेरि चाहिँ जस्तो अब रब हाम्रो उसकोमा होइन, हाम्रो जो बेम्बो मान्छेले सिकाएर हामी यस्तो भयो, त्यति बेला गर्वको कुरो हो सबैलाई।
हजुर, हो नि,
अब उयो हुन्छ हाम्रो यो सारा यहाँ हाम्रो गोर्खे सन्तानहरूलाई देखि लिएर तपाईँको सोच पनि राम्रो लाग्यो, रबको सोच पनि साथीको पनि राम्रो लाग्यो, ठिकै हो हजुर।
हामी आफै समेटियौँ भने हामीलाई समाट्ने अर्को कोही पनि छैन, छोडेर जान्छ।
छैन छोडेर जान्छ, भोलि दिनमा त छोडेर जान्छ, नानीहरू पनि छोडिन्छ।
हजुर, छोडिन्छ हजुर। अन्त त्यो हेतुले चाहिँ हामीले यो सब गरिँदैछ। अब यो एकदम रबरको यो एकदमै राम्रो कन्सेप्ट हो।
धेरै राम्रो सोच।
अन्त यसमा अब सहयोग गरिँदैछ मजासँगले।
सहयोग त गाउँदेखि लिएर अब हामी पनि छु यसरी आएर भिडियोहरू खिच्छु कतिलाई होइन, त्यो कतिले अब सोध्छ ओर्छ हेर्छ यस्तो रहेछ उस्तो रहेछ, उसले पनि नानीहरू ल्याएर गीत गाओस् यहाँ गाउनु भनेर त्यहाँ भोलि दिनमा होइन फर्स्ट स्टेप चालेर जिरोदेखि माथि पुगेर बाहिर गयो ओऱ्यो भने हामीलाई नै अब राम्रो, हामीदेखि लिएर सबै सारालाई नै राम्रो हो नि त।
हजुर हजुर, तपाईँहरूको एकदमै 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 राम्रो सहयोग छ नि हौ। हजुर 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 हजुर,
हाम्रो गोर्खे सन्तानहरू गीत गाउनु गयो ओऱ्योदेखि लिएर प्लेटफर्म पायो भने भोलिदेखिमा होइन म्याम,
राम्रो हो, पक्कै पक्कै पक्कै। हजुर, हो नि। अन्त असम्भव केही रहेन रहेछ भन्ने कुरो त अब रबरले यहीँ यो ढडेनमै देखाइहाल्यो।
चिनाइहाल्यो, रबर साथीले पनि चिनाइहाल्यो। हजुर सम्भव नै छ जे पनि, तर परिश्रम चाहिँ गर्नुपर्छ जेमा चाहिँ परिश्रम।
सम्भव नै छ, परिश्रम गर्नु।
अहिले तपाईँहरू खटिरहनु भएको छ, मान्छेले देख्दा पो ए ढुक्क रहेछ यस्तो आउने हुन्छन्, तर यसरी खटाइ होइन अब कति छ त्यो चाहिँ मनमै हो, तर परिश्रमको फल मिठो हुन्छ भनेको चाहिँ यही हो खासमा चाहिँ।
आम्मामा, हजुर, पक्कै यही हो।
रबरले पनि चिनायो, तपाईँले पनि चिनाउनु भयो माम्सले।
हजुर, एकदम।
हुन्छ माम्स, धन्यवाद, बादमा भेटौँ फेरि है।
हजुर, हुन्छ, बहुत बहुत धन्यवाद हजुर।
हुन्छ सर। ए हजुरहरूले सुनिहाल्नु भयो यहाँ मान्छे जो भन्नुभयो यो मानिसलाई हाम्रो नेपालीदेखि सारा कला क्षेत्रलाई अब प्लेटफर्म पाउनु लागि चाहिँ के गर्नुपर्छ भनेर यो 2 हप्तामा सक्ने रहेछ। अनि तपाईँलाई यसको पनि भिडियो ल्याएर आउने छु। हजुरहरूलाई भन्नुपर्दाखेरि यो स्टेजको पनि तपाईँले हेरिराख्नु भइरहेछ। म 2 हप्ता बादमा आएर चाहिँ देखाउने छु। यहाँ चाहिँ अब कति गेस्टहरू आउनुभएको छ, कति खाँदैछ, के इन्जोय गर्दैछ, त्यो भिडियो चाहिँ म तपाईँलाई बादमा ल्याउने छु। अनि यहाँ चाहिँ आज मैले त्यो जुन चेतक रबरको थियो त्यो र मठ हाउस सम्बन्धी तपाईँलाई भिडियो ल्याएर आएँ, फेरि बादमा ल्याउने छु। यो कम्प्लिट भएपछि तपाईँलाई के कसो लाग्यो भिडियोमा।
हस् त साथी, तपाईँलाई यो भिडियोमा के कसो लाग्यो? आज रबाको गोर्खे एडभेन्चर घरमा आएको थियो भने चाहिँ तपाईँलाई यहाँ बनाएको ओरेको बाहिर बाहिरको मैले देखाएँ भने चाहिँ अब यो 2 हप्तामा कम्प्लिट हुने रहेछ। त्यति बेला चाहिँ म तपाईँहरूलाई प्लस यहाँ स्टेजमा प्रोग्राम पनि देखाउने छु अनि अन्य नयाँ नयाँ कलाकार पनि आउने रहेछ। त्यो भिडियो पनि हजुरमाथि शेर्पा भ्लगमा पक्कै नै ल्याउने छु। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियोमा मिल्नेछु। बाई बाई हजुरहरू।